नमस्कार अनि हार्दिक स्वागत अभिवादन गर्छु हाम्रो मोफसल अनलाइन टिभीको अडियो कार्यक्रम मायामा। म तपाईँको आफ्नै भाइ छोरा नाति भरत भावुक प्रसाई। केही समयदेखि मैले यो कार्यक्रम विशेष कारणले निर्माण र उत्पादन गर्न सकिरहेको थिएन। म दुबईमा रहेको छु र विभिन्न कार्यव्यस्तता र जागिरको सिलसिलाले गर्दा रहेको 2-3 घण्टा बीचबाट समय निकाली कार्यक्रम निर्माण, सम्पादन अनि यसलाई लिएर आउनलाई केही कठिनाइहरू भए तापनि यो चुनौतीलाई सामना गर्दै तपाईँको मन जित्न अन्तरङ्ग कुराकानी गर्न आजको श्रृङ्खलामा पुनः उपस्थित भइसकेको छु। प्राविधिक रूपले मलाई सपोर्ट गर्दै हुनुहुन्छ प्राविधिक मित्र रोशन चुडालले। आशा गर्छु कार्यक्रम सुनेर मलाई साथ र सपोर्ट गर्नुहुनेछ भनेर। भनिन्छ भरोसा त्यो दियो जुन कहिल्यै ठुलो आँधी आए नि निम्न सक्दैन। प्रेम र समर्पण भन्ने कुरा केवल भनाइ र देखावटीपनमा मात्र सीमित भएको छ हाम्रो समाजमा। यहाँ भावनाको सम्मान त परे जाओस्, बस आफ्नो स्वार्थ बाहेक दुनियाँमा कसैले कसैलाई वास्ता गर्दैन। वास्तवमै मतलबी छ यो दुनियाँ। आफ्नो मतलब पुरा भएपछि सबै कुरा बिर्सिदिन्छ। अरूको अनुहारमा देखिएको त्यो निराशापन, अरूको जीवनमा आएको त्यो दुःख र पीडाले भरिएको त्यो सङ्घर्षमय जीवन भन्दा बाहिर कता हो कता। शून्य आकाशमा मिथ्या सपना देखाएर मान्छे बाँचेको हुन्छ। प्रेम गर्छु भन्छ, प्रेम दिन्छु भन्छ, प्रेमका लागि मर्छु भन्छ, तर फगत सबै स्वार्थको त्यो धरातलमा उभिएर प्रेमलाई परिभाषित गरिरहेका छन्। भोग विलास र भौतिकता नै प्रेम हो भन्ने सार्थक परिभाषा दिन चाहन्छन् र दिइरहेका छन्। वास्तवमा म के हुँ र मेरो अस्तित्व के हो? म कतिन्जेल बाँच्छु र मैले यो धरतीमा के गरेर जान सक्छु? हामीले बुझ्नुपर्ने प्रमुख कुरा त्यही नै हो। जीवन भनेको म हुँ र म को एउटा अवधि हो। तिमी जन्म यो धरतीमा अतिथि बनेर आयो। प्रत्येक वसन्तसँगै, प्रत्येक वर्षसँगै तिम्रो आयु छुट्टिँदै जान्छ। तिम्रो कर्मले तिम्रो खुसीको निर्धारण गर्छ। तिमी जस्तो कर्म गर्छौ त्यसको प्रतिफल तिमीले यही पृथ्वीमा पाउने गर्छौ। र श्रोता दर्शक, हाम्रो मोफसल अनलाइन टिभीको अडियो कार्यक्रममा हुनुहुन्छ र तपाईँलाई साथ दिइरहेको छु म भरत भावुक प्रसाईले। म स्वार्थको कुरा गरिरहेको छु, धोकाको कुरा गरिरहेको छु, प्रेरणा अनि प्रेमको कुराहरू गरिरहेको छु। जीवन सार्थक कसरी हुन्छ त अनि कसरी बनाउन सकिन्छ त? भोग विलासमा अल्मलिएको, छटपटिएको, कराएको, चिच्याएको यो हाम्रो जीवनलाई बुझ्नलाई धेरै कठिन छ। जीवनको हरेक यात्रामा हरेक चोटि हामीले लड्दै उठ्दै गर्नुपर्ने हुन्छ। धेरैचोटि हन्डर खान्छौँ अनि दुख्छौँ, पीडा भयो भनेर आइयाराथा पनि गर्नुपर्ने हुन्छ। तर यो सङ्घर्षको यात्रामा धेरै मान्छेहरूसँग भेट हुँदो रहेछ जो अगाडि माया गरे जस्तो गरेर तपाईँको आत्मीयता, तपाईँको विश्वास र तपाईँको भरोसालाई जित्ने गर्छन् अनि तपाईँ माथि नै छुरी प्रहार गर्ने गर्छन्। अर्का थरी यस्ता मान्छेहरू हुन्छन् जो भरोसा दिलाउँछन्, आशा दिलाउँछन्, माया देखाउँछन् अनि कसैको भावनासँग खेलेर झटक्कै टाढा हुन्छ। मान्छेको वास्तवमा राम्रो मान्छे मतलबी हुँदैन, तर ऊ सबैबाट टाढा हुन्छ, सबैबाट तिरस्कृत पनि हुन्छ, सबैबाट आलोचित पनि हुन्छ, किनभने ऊ सरल हुन्छ। सरल मान्छेलाई, सिधा मान्छेलाई, आफ्नो गरी खाने मान्छेलाई सदैव यो समाजले आफ्नो दम्भ देखाउँछ, आफ्नो तागत देखाउँछ, आफ्नो शक्ति प्रदर्शन गर्छ। जीवनमा कसैले पनि कसैको दिल दुखाउने काम नगर्नुहोस्, किन यो कुरा तपाईँले पनि बुझ्नुपर्छ कि तपाईँसँग पनि एउटा त्यस्तै दिल छ, त्यस्तै मुटु छ।
वास्तवमा हामी स्थितप्रज्ञ बन्नुपर्छ, हाम्रो चेतनालाई नियन्त्रणमा राख्नुपर्छ, हाम्रो सोचलाई एउटा केन्द्रबिन्दु दिनुपर्छ। जीवनमा यस्तो काम गर्नुहोस् जसले तपाईँका बा आमाले प्रार्थना गर्दा, आराधना गर्दा अर्को जन्म पाइयो भने पनि हामीले यस्तै छोराछोरीका बा आमा भएर जन्म लिन पाऊँ भनुन्। जीवन निकै नै चुनौतीपूर्ण हुन्छ। सङ्घर्षको यात्रामा प्रत्येक पल हन्डरहरू, चोटहरू, पीडाहरूबाट गुज्रिनु पर्ने हुन्छ। वास्तवमा हामीले हाम्रो मार्ग निर्धारण गरेर जीवनमा अगाडि बढ्न खोज्दा समाजले हामीलाई स्वार्थी भन्छ। हामी स्वतन्त्र आफ्नो सोचले जिन्दगीमा अगाडि बढ्न सक्दैनौँ, किनकि समाज हाम्रो प्रगतिमा भन्दा हामीले गरेका गल्ती र कमी कमजोरीहरू औँल्याउन तयार भएर बसेको हुन्छ। तपाईँको मुस्कानमा यो समाजलाई अब्जेक्सन हुन्छ। तपाईँ खुसी हुँदा समाजभित्रै हाम्रै आफन्तहरू, हाम्रै इष्टमित्रहरू दुखी हुन्छन्, किनभने मान्छेको चेतनाभित्र, मान्छेको मनमुटुभित्र एउटा विष गाडिएको हुन्छ लोभको र स्वार्थको, जसको उपज हामी कसैको खुसीलाई देख्न सक्दैनौँ, भोग्न सक्दैनौँ अनि अनुभव गर्न सक्दैनौँ। वास्तवमा यो जिन्दगीलाई जिउन जानियो भने जिन्दगी पुष्पमय, सुवासमय, सुगन्धमय बन्न सक्छ र जिन्दगीको यो सङ्घर्षलाई हामीले बुझ्न सकेनौँ भने यो जिन्दगी वास्तवमै पीडादायक बन्छ। जीवनमा राम्रो मान्छेको खोजी कहिल्यै नगर्नु, बरु आफूलाई नै राम्रो बनाउने कोसिस गर्नु, किनकि तपाईलाई पाएर कसैको खोजी पो पुरा हुन्छ कि कोही मानिस यति नै धनी बन्न सक्दैन जसले आफ्नो अतीतलाई नै किन्न सकोस्, र कोही मान्छे यति गरिब नै हुन सक्दैन जसले आफ्नो समयलाई बदल्न नसकोस्। सोचमा परिवर्तन ल्याउनुपर्छ, सकारात्मक सोचका साथ जीवनमा अगाडि बढ्नुपर्छ। अवश्य एक दिन सफलता मिल्नेछ र त्यो प्रयास र प्रयत्नमा सदैव एकाग्र भएर लागिरहनुपर्छ। जीवन हो दुःख सुख दुवै परिवेशबाट हामीले गुज्रनै पर्छ। सानो सानो कुरामा खुसी खोज्ने प्रयास गर्नुपर्छ। यदि कुनै परिस्थितिमा तिमीसँग बोल्ने शब्द भएन भने बस तिमी मुस्कुराइदिनु, किनकि शब्दले त अल्झाउन सक्छ अनि बिउजाउन सक्छ, तिमीभित्र दोधारपन ल्याउन सक्छ, तर मुस्कानले सधैँ तिमीलाई साथ दिनेछ। त्यसकारण जीवनमा अरूलाई मुस्कान दिने काम गर्नुहोस् र जसले अरूलाई मुस्कान दिन्छ त्यसलाई भगवानले कहिल्यै पीडा दिनुहुन्न। सदैव सुख र सुविधाको पछाडि लागेर आफ्नो जिन्दगीलाई बर्बाद गर्नुहुन्न। हवस् त आजको श्रृङ्खलाबाट बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। यतिन्जेल कार्यक्रम सुनेर मलाई साथ दिनुभएकोमा तपाईँ श्रोता दर्शकलाई हृदयको स्पन्दनबाट हार्दिक नमन गर्न चाहन्छु। प्राविधिक रूपले सपोर्ट गर्नुहुने प्राविधिक मित्र रोशन चौडालाई धन्यवाद भन्दै आजको श्रृङ्खलाबाट तपाईँकै भाइ छोरा नाति भरत प्रसाईलाई आज्ञा दिनुहोस्। हवस् त नमस्कार।